नमस्कार, आज म तपाईहरुलाई यो HeartSure automatic blood pressure मोनिटरको बारेमा केही बताउन गइरहेको छु। यो चाहिँ हाम्रो बजारमा अहिले डिजिटल मोनिटर हार्ट प्रेसरहरू नाप्नको लागि एउटा डिजिटल मेसिन बजारमा आएको छ र यो मोनिटर हामीले कसरी चलाउने, कसरी प्रयोग गर्ने भन्ने कुराहरूमा म आज तपाईहरुलाई केही बताउन गइरहेको छु। मैले यो हार्टस्योर भन्ने जस्तै यो मेसिन हेर्नुहोस्, यो चाहिँ कसरी हामीले युज गर्ने भन्ने कुराहरू म तपाईहरुलाई यसको केही बताउन गइरहेको छु। यो चाहिँ हामीले हस्पिटल नगएर घरमै बसेर हामीले हाम्रो शरीरको ब्लड प्रेसरहरू नाप्न, हार्ट बिटहरू नाप्न पत्ता लगाउन सकिन्छ। र यो चाहिँ अहिले हाम्रो बजारमा भर्खरै मात्रामा एभाइलेबल भइरहेको छ। तपाईहरु जोसुकैले पनि यो लिएर हाम्रो आफ्नो फ्यामिली हरू अथवा अरू कसैको हामीले प्रेसर नाप्न, हार्टबिट नाप्न हामीले सकिन्छ सजिलै रूपमा। यो चाहिँ हाम्रो अटोमेटिक ब्लड प्रेसर मोनिटर भनेर हार्टस्योर भनेर हामीले बजारमा खोज्न सकिन्छ र यो सजिलै मात्रामा अहिले बजारमा उपलब्ध छ, हामीले लिन सकिन्छ। यसले चाहिँ हामी हरेक व्यक्तिको प्रेसर र हार्टबिटहरू नाप्न सकिन्छ। यो सजिलो छ, जस्तै एनालग जस्तो गाह्रो छैन, यो डिजिटल भएको हुनाले धेरै सजिलो छ। यसको चाहिँ हाम्रो यो पछाडिपट्टि ब्याट्री चारवटा ब्याट्री लाग्छ। यो चाहिँ मैले एउटा रिमुभ गरेर राखेको छु, किनकि ब्याट्री नै लगाएर राख्यो भने ब्याट्री लो हुँदै जान्छ, ब्याट्रीको पावर घट्दै जान्छ। त्यसैले यसलाई अलिकति म्याग्नेजम खराब पनि हुन्छ र ब्याट्री झिकेर राख्नुभयो भने ब्याट्रीको लाइफ पनि लङ हुँदै जान्छ र यो म्याग्नेजियमबाट पनि यसलाई बचाउन सकिन्छ। अब हामीले युज गर्नु पर्दाखेरि चाहिँ यो ब्याट्रीलाई हामीले फिट गर्ने, चारवटा ब्याट्री बनाउने र हाम्रो यो कभर लगाउने। कभर लगाइसकेपछि अब हामीले यसलाई हाम्रो मेसिन फिट गर्ने। यो चाहिँ हाम्रो कुनै पनि हातमा हामीले योलाई लाउन सकिन्छ। आज म आफ्नै घर फ्यामिलीको मेरो आमाको प्रेसर नाप्न गइरहेको छु। सधैँ पनि नापिराखेको र आज चाहिँ मैले यो तपाईहरु माझ पनि यसको कुनै जानकारी र कुनै एउटा कसरी नाप्ने भन्ने एउटा नलेज दिनको लागि यो भिडियो तयार गर्दैछु। यहाँहरूको लागि धेरै राम्रो भिडियो हुनेछ मलाई लागेको छ। यहाँहरूले पनि सजिलै मात्रामा बजारबाट लिएर आफ्नो फ्यामिली अथवा अरू कसैको प्रेसर र हार्टबिटहरू नाप्न पत्ता लगाउन सक्नुहुनेछ। त्यसकै आधारमा तपाईहरूले आफ्नो फुड कन्ट्रोल गर्न सक्नुहुन्छ र मेडिसिन लिनुहुन्छ भने पनि यसले नापिसकेपछि के कस्तो भनेर तपाईँले त्यही आधारमा मेडिसिन पनि लिन सक्नुहुनेछ भन्ने मलाई पूर्ण आशा लागेको छ। र यो हाम्रो ह्यान्ड लगाउनका लागि हामीले यसलाई यसरी हामीले ह्यान्ड लाउने। यो लगाइसकेपछि यसलाई यसरी ब्यान्ड गरिदिने। यो यसमा चार चारे हुन्छ, यसरी यो चार चारेलाई यसरी टालिदिने र यो पोइन्ट चाहिँ हाम्रो यहाँनिर हुन्छ, यसको पोइन्ट यहाँनिर लक गरिदिने, यसरी लक गरिदिने। लक गरिसकेपछि हाम्रो यहाँनिर स्टार्ट र स्टप भन्ने बटन छ, यसलाई हामीले यसरी प्रेस गरिदिने। तर हामीले यसलाई मेसिन स्टार्ट भइसकेपछि यो हातले केही पक्रिनु भएन र थिच्नु पनि भएन, हल्का यो हात केही माथि राख्ने, अडाउने मात्रै र त्यस पछाडि यो स्टार्ट बटनलाई प्रेस गर्ने। अब यहाँ नम्बर स्टार्ट हुन्छ।
यो चाहिँ मेसिन स्टार्ट भयो। अब यो मेसिन स्टार्ट भइसकेपछि यो हाम्रो ब्यान्ड एकदम टाइट भएर फुलेर जान्छ र यसले प्रेसर नापिसकेपछि आफै डिस्कनेक्ट हुन्छ, यसको एयर आफै घटेर जान्छ र हाम्रो यहाँनिर प्रेसर प्लस यो हार्टबिट, यहाँ हार्टबिट देख्दै हुनुहुन्छ, यो हार्टबिट आफै अटोमेटिकली देखाउँछ। यो ह्यान्ड चाहिँ एकदम तपाईँले जुन ह्यान्डलाई नाप्दै हुनुहुन्छ प्रेसर, त्यो ह्यान्ड चाहिँ एकदम हलुका तरिकाले राख्ने, केही कुरामा प्रेस गर्नु चाहिँ हुँदैन। अहिले अब हाम्रो मेसिनले प्रेसर नापिसकेको छ र यसलाई एकदम लुज भएको छ, यो एकदम लुज भइसक्यो र हाम्रो यहाँनिर प्रेसर माथि प्रेसर देखाइराखेको छ हैन, 186/117 र हार्टबिट भनेको 68 देखाएको छ। यो चाहिँ हाम्रो के हो त भन्दाखेरि प्रेसर प्लस हार्टबिट देखाएको छ। यो हामीले नापिसकेको छौँ र हाम्रो यो मेसिनले यो हाम्रो अटोमेटिक ब्लड प्रेसर मोनिटरमा हामीले देखिसकेका छौँ। यसको प्रेसर ब्लड बीपी हाम्रो कति छ त भन्ने देखाएको छ र हार्टबिट पनि देखाएको छ। यो चाहिँ मेरो मदरको अहिले मैले नापिरहेको छु। मेरो मदरको प्रेसर प्लस हार्टबिट यहाँनिर देखाइएको छ। यो चाहिँ राइट ह्यान्डपट्टिको मैले नापेको छु। अब मैले लेफ्ट ह्यान्डपट्टिको पनि नापेर यहाँहरूलाई देखाउने छु। केही मात्रामा सेम हुन्छ तर केही मात्रामा घटी बढी हुन्छ, त्यति नै हो। हुन चाहिँ सेम नै हो, एउटै फिजिक भएको हुनाले सेम नै मानिन्छ, तर थोरै मात्रामा केही तलमाथि चाहिँ हुन्छ। र पुनः यहाँहरूलाई फेरि म लेफ्ट ह्यान्डपट्टिबाट पनि देखाउँदैछु। यसलाई फेरि स्टप गरिदिनुहोस्, यो क्लियर भएर जान्छ। अब यसलाई फेरि म ओपन गरेँ। अब मैले फेरि लेफ्ट ह्यान्डपट्टि मैले मेसिन फिट गरिसकेको छु। फेरि म यो स्टार्ट बटनलाई प्रेस गर्छु। हाम्रो हार्टबिट एकदम लो देखाइरहेछ, अलि ठिक मात्रामा आइरहेछ। हाम्रो प्रेसरको पम्प भइसकेको छ, एकदम टाइट भइरहेछ। मेसिनले छोडिसक्यो। अब यहाँ हेर्नुहोस् त, अघिको भन्दा केही मात्रामा माथि र तलको बढी देखाइरहेछ। अघि यता राइट ह्यान्डमा अलिक कम देखाएको थियो भने लेफ्ट ह्यान्डपट्टि अलिकति बढी देखाएको छ। हार्टबिट पनि थोरै कम्ती हार्टबिट चाहिँ देखाएको छ भने प्रेसर चाहिँ अलिक बढी मात्रामा देखाइरहेछ। यसरी हामीले यो हुन त यो एउटै फिजिक भएको हुनाले एउटै मानिन्छ, तर केही मात्रामा थोरै तलमाथि देखाउँछ र दुइटै ह्यान्डपट्टि मैले यहाँहरूलाई जाँचेर चेक गराएर देखाइसकेँ। यसको प्रयोग हामी सजिलै गर्न सक्छौँ। त्यसैले तपाईँले पनि हार्ट स्योर भन्ने मेसिन अहिले बजारमा धेरै आइसकेको छ। यो लिएर तपाईँले आफ्नो आफन्त र आफ्नै पनि नाप्न सक्नुहुन्छ र आफ्नो परिवार कोहीको पनि नाप्न सक्नुहुन्छ, अन्यथा अरू व्यक्तिको पनि तपाईँले यसरी सजिलैसँगले प्रेसर र हार्टबिट नापेर हेर्न सक्नुहुनेछ र बुझ्न सक्नुहुन्छ। यसकै आधारमा तपाईँले अब फुड कन्ट्रोल पनि गर्न सक्नुहुन्छ र कुनै मेडिसिनहरू मेडिकलबाट लिएर पनि तपाईँ सजिलैसँगले खान सक्नुहुन्छ। र तपाईँले यसरी डेली नाप्दै तपाईँले फुड कन्ट्रोल गर्नुभयो भने तपाईँले मेडिसिन पनि लिनु पर्दैन। तपाईँले यसरी नाप्दै फुडलाई कन्ट्रोल गर्नुभयो भने हरेक कुराहरू प्रेसर बढ्ने भनेको फुडबाटै हो। तपाईँले यो प्रेसर नाप्दै फुडलाई कन्ट्रोल गर्नुभयो भने तपाईँले मेडिसिन पनि युज गर्नु पर्दैन। यसरी यो मेसिन चाहिँ कसरी युज गर्ने भन्ने कुराहरू तपाईँहरूलाई आज मैले छोटो भिडियो तयार पारेर यहाँहरूमाझ लिइसकेँ। र यो कुराले तपाईँको जीवनमा धेरै ठुलो धेरै ठुलो मद्दत दिनेछ भनेर मैले आज यो भिडियो तयार पारेको छु। यहाँहरूलाई कस्तो लाग्यो यो हाम्रो भिडियो? यदि राम्रो लाग्यो भने लाइक र सेयर, हरेक व्यक्तिलाई सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै, यदि हाम्रो यो भिडियो हेरेर तपाईहरूलाई जिज्ञासा भए, तपाईहरूमा चाहिँ केही प्रश्न भए हाम्रो कमेन्ट बक्समा गएर कमेन्टमा केही कुराहरू लेखेर पनि हामीलाई कमेन्ट गरिदिन सक्नुहुनेछ। र यदि हाम्रो यो युट्युब च्यानललाई तपाईहरूले सब्सक्राइब गर्न बिर्सिनु भएको छ र यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै सब्सक्राइब गरेर हामीसँग जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। किनकि हामीसँग यदि सब्सक्राइब भएर जोडिनु भयो भने हामीले यस्तै यस्तै भिडियोहरू, शिक्षा, सूचना अनि मनोरञ्जनका भिडियोहरू हरेक पल यहाँहरूमा प्रस्तुत गर्नेछौँ, हजुरहरूमा अपलोड गर्नेछौँ र हजुरहरूले हेरेर हरेक कुराहरूको ज्ञान लिन सक्नुहुनेछ, मनोरञ्जन लिनु सक्नुहुनेछ र सूचना सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ भन्दै आजलाई यति नै। यो भिडियो मैले यहाँहरूमा प्रस्तुत गर्ने अनुमति लिएको थिएँ। अब यहाँहरूमा बिदा हुन चाहन्छु।